मेरो श्रीमान घरमा कलर गर्दाखेरि खटबाट खट फुटेर बाँस फुटेर झर्नु भएको हो।
हजुर हजुर। ए हजुर।
अनि झरेर अनि साथीहरूले ल्याएर भर्ना गर्नुभएको हो।
ए कति तलाबाट, कति माथिबाट?
2.5 तलामाथिबाट।
2.5 तलाबाट?
हजुर, 2.5 तलाबाट।
2.5 तलाबाट त्यो बाँस लगाएको हुन्छ रङ लाउनलाई, त्यो बाँस भाँचिएर खस्नु भएको।
हजुर, र बाँस भाँचिएर तल खस्नुभएको। हजुर,
ए अनि खस्दाखेरि के कस्तो अवस्था, के जानकारी पाउनु भएको छ?
खस्दाखेरि चाहिँ अब उहाँहरूले आफूले भेटे होइन, आफूले उ गरे होइन, खस्दाखेरि चाहिँ माथिबाट फेरि तल बजेर फेरि तल बज्रिनु भएछ कि, अनि त्यो बेहोस अवस्थामा ल्याएको रहेछ, ट्याक्सी चढाएर बेहोस अवस्थामा ल्याएको र अहिले पनि बेहोसै हुनुहुन्छ, अहिलेसम्म होस आउनु भएको छैन।
हजुर। ए हजुर। ए कति दिन भयो यहाँ ल्याएको?
यहाँ ल्याएको 2 गतेदेखि ल्याएको, आज कति दिन भयो?
हजुर। 12 गते।
12 गते, 11 दिन भयो क्यारे।
हजुर।
11 दिन भयो, 12 गते भनेपछि।
11 दिन। ए अनि जस्तो अब काम चाहिँ अब रङ लाउने काम गर्नुहुन्छ होइन, उहाँ त
हजुर, रङ लाउने काम गर्नु चाहनुभयो, इच्छुकको महानुभाव हुनुहुन्छ जुन उहाँहरूले दिन चाहनुभयो भनेदेखि गर्न सक्छु भन्ने आँट छ। नभए अब के गर्ने सर, आफ्नै ज्यान बेचेर भए नि उहाँलाई चाहिँ बचाउनु छ क्या। मैले मेरो खम्बा हो होइन, मेरो बच्चाको लागि पनि मैले गर्नु छ, त्यही हो।
कलाकार पनि भनेर होइन?
कलाकारमा पनि माघदेखि चाहिँ उहाँ कलाकारमा लाग्नु भएको हो।
हजुर हजुर
अनि कलाकार पनि गरिराख्नु भएको थियो।
हजुर
सुटिङ नभएको बेला चाहिँ अब आफ्नै काम त लिनु पर्यो, बच्चाहरू छन् उहाँका दुईवटा दुईवटा, घर परिवार सबै छ, सबै उहाँले गर्नुभएको हो।
हजुर हजुर।
अब दाई भाइ सबै उहाँकै हातमा हुनुहुन्थ्यो, बुवाहरू पनि उहाँकै हातमा हुनुहुन्थ्यो।
काम चाहिँ रङ लाउनुहुन्थ्यो अनि रहर चाहिँ कलाकारिताको पनि, कलाकार पनि गरेर आएर त्यता रङ लाउने काम गरेर पनि होइन परिवार पाल्नुहुन्थ्यो उहाँले।
हजुर, कला रङ पनि लगाइराख्नु भयो। अब सुटिङ उहाँले परिवार पालिराख्नु भएको थियो, उहाँकै आँट भरोसा थियो। अब मेरो त खम्बै ढलेको छ सर,
हजुर। काम चाहिँ केमा काम गर्दा चाहिँ झर्नु भएको उहाँ चाहिँ केमा
कलर गर्दाखेरि रङ लाउँदाखेरि झर्नु।
होइन, के घरमा अथवा पसलमा?
घरमा फ्याक्ट्री थियो अरे, औषधि फ्याक्ट्री, औषधि फ्याक्ट्रीमा चाहिँ झर्नु।
हजुर
बिहान चाहिँ अब बाहिर गर्नुहुन्थ्यो उहाँ, अब बेलुका चाहिँ 10 बजेसम्म 5 बजे बन्द हुन्थ्यो अरे त्यो फ्याक्ट्री।
हजुर हजुर हजुर
अनि 5 बजेदेखि 10 बजेसम्म चाहिँ भित्र गरेर अनि घर जानुहुन्थ्यो, 10 बजे 10:30 बजे पुग्नुहुन्थ्यो रातिको।
हजुर। रातिको? हजुर।
त्यसरी गरिराख्नु भएको थियो।
ए अनि काम गर्दै जाँदा बेलुका चाहिँ झर्नु भएको कि दिउँसै?
दिउँसो 2 बजे झर्नु भएको रहेछ।
ए दिउँसो 2 बजे।
2 बजे झर्नु भएको।
ए अनि त्यहाँको व्यक्तिहरूले अथवा साथीहरूले, अरू पनि रङ लाउने साथीहरू थिए?
हजुर, 3जना हुनुहुँदो रहेछ, 2जना चाहिँ झर्नुभयो।
हजुर। ए दुईजना झर्नु भएको?
हाम्रो चाहिँ अब 2जना झर्नुभयो। अनि उहाँ चाहिँ अर्को साथी चाहिँ आफै गाडी चढेर आउनुभएको रहेछ।
अर्को साथीलाई चाहिँ? हजुर।
हाम्रो चाहिँ अब बेहोस भइहाल्नु भएछ, अर्को साथीले ट्याक्सी चढाएर लिएर आउनुभएको रहेछ।
यहाँ डक्टरले चाहिँ के भन्नुभएको छ, के भएको हो उहाँलाई भनेर के भन्नुभएको छ?
डक्टरले पहिला पहिला त हुन पनि सक्छ नहुन पनि सक्छ, तपाईँको भाग्यको कुरा हो भन्नुभयो। अनि अहिले चाहिँ अलि सुधार भइरहेछ भन्नुभएको छ।
ए अहिले सुधार हुँदैछ भन्नुभयो।
अहिले चाहिँ अलि सुधार भइरहेछ भन्नुभयो। हामीले देख्दा पनि आशा मार्नुपर्ने अवस्था भन्नुभएको थियो उहाँले।
पहिला चाहिँ आशा मार्नुपर्ने अवस्था थियो। हजुर।
तपाईँको भाग्य के कस्तो छ, बच्चाहरूको भाग्य के कस्तो छ हामी भन्न सक्दैनौँ भनेर प्रयास चाहिँ गर्छौँ भन्नुभएको थियो।
प्रयास चाहिँ हामी गर्छौँ।
प्रयास गरी पनि राख्नु भएको छ, अलिअलि सुधार आइरहेछ उहाँको। 3-4 दिन त सुधार थिएन केही पनि। म 3 दिनपछि जाँदा मैले उहाँलाई पनि चिनिनँ।
हजुर।
अनि मैले त्यहाँ सोधेँ, अनि उहाँ नै हो भन्नुभयो र मैले हेरेँ। मैले त्यो नचिन्ने अवस्था त सुनिएर पुरा हेर्नु हुने अनुहारै थिएन, म आफैले चिनिनँ उहाँलाई भनेपछि कति जटिल होला होइन।
ए तपाईँले नचिन्ने अवस्थामा हुनुहुन्थ्यो? हजुर।
अनि त्यो भयो। अहिले चाहिँ यसो आँखा खोल्नु भएछ, अहिले पनि म हेरिकन आएको हो, आँखा खोल्नु भइरहेछ, यसो हल्का आँखा खोल्नुहुन्छ तर मान्छे चाहिँ चिन्नुहुन्न। यसो हात खुट्टा चलाउनुहुन्छ, अहिले राम्रैसँग चलाउनु भएको छ, केही पनि छैन।
बोल्ने ओर्ने केही छैन, आँखा खोल्ने बन्द गर्ने चाहिँ गर्नुहुन्न।
आँखा एकछिन खोल्ने अनि बन्द गर्ने चाहिँ गर्नुभएको छ।
अब चाहिँ खर्च चाहिँ अब लगभग लगभग तपाईँहरूले अब 7-8 दिन गर्नुभयो भने त होइन, ज्यामी काम गर्छौँ, सामान्य काम गर्छौँ, हामीसँग छैन पनि भन्नुभएको छ। अब चाहिँ खर्च जुटाउने प्रयत्न चाहिँ कसरी गर्नुभएको छ, के गरी गर्ने? परिवारहरूको साथ सहयोग पनि छ नि,
परिवारको पनि साथ सबै छ, सबैको छ।
सबैको छ, गर्दा गर्दै पनि पुगिरहेको छैन।
गर्दा गर्दै नि अब पुगेन, पुगिरहेको छैन। अब हामी त जेमी काम गर्ने मान्छे हो होइन, आफूले पनि सानोतिनो गरे हो, अब छुटो छैन। अनि अब कसरी उ गर्ने, अब भोलिको दिन कसरी मैले सोच्नु पनि सकेको छैन कि सर, सोच्नु पनि सकेको छैन, त्यस्तै छ।
बालबच्चाहरूले चाहिँ बाबालाई हेर्न जान्छौँ हेर्छौँ भन्दैनन्?
भन्छन्, उनीहरूले भन्छन् ए यहाँ डक्टर अङ्कलहरूले दिनुहुन्न, आन्टीहरूले दिनुहुन्न भनेपछि ठुली त अलि बुझ्ने नि भएको छ, सानी त अब त सानी 7 वर्षको बच्चा के बुझ्छ। अनि उसलाई चाहिँ अब यताउता अब ठुलो बाबाहरूलाई पठाइरहेको छु, एकछिन जानुहुन्छ अनि त्यसै भुल्नुहुन्छ, अनि त्यही भइरहेछ अहिले। बाबालाई बोलाइदिनु भन्छ, कहिले आउने मम्मी भन्छ, बाबालाई हेरौँ न भन्छ।
आशा पलाएको छ।
अहिले
अब पैसा जम्मा भयो भने श्रीमान बाँच्नुहुन्छ भन्ने चाहिँ आश छ, पैसा चाहिँ भयो भने।
मलाई ठुलो आशा सर, मलाई पैसा भयो भने बाँच्नुहुन्छ भन्ने आशा। अब उहाँ कस्तो अवस्था हुनुहुन्छ, मेन भनेको जटिल टाउकाको हो, कस्तो हुनुहुन्छ त्यो त मलाई थाहा छैन होइन।
हजुर हजुर।
अब बाँच्नु हुन्छ भन्ने आशा हिजोबाट चाहिँ अलिअलि पलाइरहेछ। अनि आज पनि यसो हात खुट्टा चलाउनु भइरहेछ, आश धेरै लागिरहेछ।
पक्कै पनि दर्शकवृन्द, एकजना जो कलाकारिताको बेजोड सोख बोकेको व्यक्तित्व, आफ्नो काम गृहस्थी चलाउँदा चलाउँदै पनि कलाकारिता गरिरहेका व्यक्ति, धेरै सिनियरहरूमा खेलेका व्यक्ति, जो यतिखेर किस्ट अस्पताल यो परिदृश्यमा ब्याकग्राउन्डमा हामीले देखिरहेका छौँ, यो भवन किस्टको टिचिङ हस्पिटलमा यतिखेर बेहोसी अवस्थामा लगभग 11 दिनदेखि यहाँ हुनुहुन्छ र उहाँकी श्रीमती हुनुहुन्छ हामीसँग कुराकानी गरिरहेको। उहाँको स्वास्थ्य यतिखेर जतिखेर उहाँ 2.5 तलामा रङ लगाउँदा लगाउँदै झरेको अथवा बाँस, जुन बाँसमा टेकेर रङ लगाउँदै हुनुहुन्थ्यो त्यो बाँस भाँचिएर झरेको, 2.5 तला माथिबाट झरेको भनिसकेपछि उहाँ त्यसपछि त्यहाँ ठोकिँदै ठोकिँदै झरेर बेहोसी अवस्थामा भुइँमा झरिसकेपछि त्यहाँबाट यहाँ हस्पिटलमा ल्याइएको थियो र त्यो दिनदेखि आजसम्म उहाँको होस आएको छैन, बेहोसी अवस्थामा हुनुहुन्छ। अझ भन्यो भने विशेष त सबैले बुझ्ने भन्यो भने कोमा अब भन्छ नि, प्राय होस आवाज केही नभएको अवस्थामा हुनुहुन्छ र 11 दिनदेखि उहाँहरूले उहाँलाई बिहान दिउँसो राति केही नभनिकन रुँगिराख्नु भएको छ। यहाँहरूले पनि सुन्नुहुन्छ, हेर्नुहुन्छ, पक्कै पनि यो भिडियो जसले हेर्नुहुन्छ उहाँलाई सहयोग गर्दाखेरि कमसेकम उहाँ बाँच्न सक्नुहुन्छ भने 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ हामी त्यसै पनि फाल्छौँ, त्यसै पनि कतै चिया चुरोटमा फाल्छौँ, त्यो पैसा कमसेकम सहयोग गरियो भने पनि उहाँको बाँच्ने आशा पलाउँछ। अहिलेसम्म उहाँहरूले आफूले, आफ्नो परिवारले, साथीभाइले सहयोग गरेर चाहिँ आजको दिनसम्म अलिकति आशा पलाउने बाटोमा पहिल्याउनु भएको छ, ल्याउनु भएको छ। पक्कै पनि तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने चाहिँ उहाँ पक्कै पनि जीवित हुनुहुनेछ। फेरि पनि यो परिवार टुहुरो हुने छैन, यो परिवार एक्लो हुने छैन। तपाईँको साथले पक्कै पनि उहाँहरूले नयाँ जीवन पाउनुहुन्छ, उहाँको श्रीमानले पनि नयाँ जीवन पाउनुहुनेछ। कलाकारिताका शौकिन व्यक्तित्व, धेरै कला क्षेत्रमा खेलिसकेका व्यक्ति, यहाँहरूले चिनिसक्नु भएको व्यक्ति, पक्कै पनि उहाँले बाँचिसकेपछि यहाँहरूलाई अझै अझै धेरै कला मार्फत यहाँहरूलाई मनोरञ्जन रमाइलो पक्कै पनि दिनु नै हुनेछ। यहाँहरूको साथ सधैँ रहनेछ, अपेक्षासहित उहाँले यहाँहरूसँग आश गर्नुभएको छ, पक्कै पनि उहाँलाई सहयोग गर्नुहुनेछ। जस्तो सहयोग गर्नु पर्यो भने नि केमा कसरी सहयोग गर्नु पर्यो त यहाँलाई?
सहयोग गर्नु पर्यो भने उहाँको खातामा हालिदिनु भयो नि भने नि हुन्छ, अनि अब मेरो खाता छ, मेरो खातामा हालिदिनु भयो नि हुन्छ, अथवा आफै आउँछु भेट्छु भन्नुहुन्छ भने म उहाँ लडेदेखि नै म यहीँ हस्पिटलमै छु, यहीँ आएर मलाई भेट्नुभयो भने पनि हुन्छ।
हजुर, किस्ट हस्पिटल।
क्रिस हस्पिटलमा, गुहारको क्रिस हस्पिटलमा आएर म आफैलाई भेट्छु एकचोटि भन्नुहुन्छ भने नि म, मेरो नाउँ विमला दाहाल, मेरो हस्बेन्डको नाउँ विष्णु खतिवडा, मेरो बच्चाको नाउँ ठुलोको विभूति खतिवडा, सानोको विभिषा खतिवडा।
हजुर, हजुरको नाम भनिदिनुहोस् त। हजुर हजुर। पक्कै पनि जुन पीडामा यहाँ यतिखेर जुधिराख्नु भएको छ, पक्कै पनि अहिले आफ्नो आशले, आफ्नो क्षमताले अहिलेसम्म ल्याउनु भएको छ। यहाँहरूको साथ सहयोग र सबैको चाहिँ कामना भयो अथवा सबैले बाँचोस् भन्ने चाहिँ कामना गर्नुभयो भने पक्कै पनि उहाँ बाँच्नु नै हुन्छ। विष्णु खतिवडा नाम गरेका कलाकारलाई हामी फेरि पनि देख्न पाउनेछौँ। धेरैका घर, धेरैका पक्की घरमा उहाँले रङ लाउनुभयो। आफ्नो जीवनमा रङ लाउनु पर्ने बेलामा उहाँ यतिखेर अचेत अवस्थामा हस्पिटलमा हुनुहुन्छ। पक्कै पनि यहाँहरूको सानो सहयोगले उहाँको परिवारको जीवनमा पनि रङ लाग्नेछ, यो कामना गरौँ। हुन्छ दिदी, अब कसले सहयोग गर्नुहुन्छ पक्कै पनि यहाँहरूमा जोडिने नै छौँ। अहिलेलाई धन्यवाद यहाँलाई।
हस्, सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद।
जस्तै हाम्रो विष्णु प्रसाद खतिवडा कति गते भर्ना आउनु भएको हस्पिटल?
भर्ना हुनुभएको 2 बजे, 2:30 बजे लड्नु भएको रे।
हजुर हजुर, 2 गते भन्नुभयो होइन?
अनि हजुर 2 गते बुधबारको दिन लड्नु भएको हो।
हजुर
2 गते नि साउले अथवा साथीहरूले ल्याएर भर्ना गर्नुभएछ, मलाई थाहा भएन।
हजुर,
अनि मैले चाहिँ थाहा भयो 5 बजे पछि अफिसबाट आएँ ओरे, अनि थाहा भएको हो। अनि थाहा भयो, अनि थाहा भएपछि म यहाँ आउँदाखेरि साउले भर्ना गरिसकेको रहेछ। साउले भर्ना गरिसकेको रहेछ। अनि साउ म आउँदाखेरि मैले साउलाई भेटिनँ। अनि उसको छोरालाई भेटेँ। छोरा आउनुभएको छ, मलाई पछि थाहा भयो। उहाँले 50,000 ल्याएर दिनुभएको हो मेरो हातमा। पहिला 2जना लड्नु भएको थियो, 15-15 हजार दिनुभएर रहेछ। अनि मलाई चाहिँ अर्कै मान्छेले 15,000 दिनुभयो। अनि पछि अब हामी ब्लड यताउता खोज्नमा लागेपछि उहाँ आउनुभयो, साउको छोरा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ भन्नुभयो, म साउ, तपाईँ साउ हो भनेर मैले सोधेँ। म साउ होइन, म उहाँलाई दाइ मान्छु, उहाँले मलाई भाइ मान्नुहुन्छ भन्नुभयो उहाँले। अनि 15,000 चाहिँ मैले सघाएको हो भनिकन पनि दिनुभइरहेछ उहाँले पैसा दिँदाखेरि। अनि मलाई 50,000 दिनुभएको। त्यहाँदेखि उहाँले हुन्छ पनि भन्नुहुन्न, हुँदैन पनि भन्नुहुन्न, आउँछौँ आउँछौँ भनिराख्नु भएको छ। हिजो पनि कुरा गरिराखेको हो, आज आउँछौँ भन्नुभएको थियो, आज पनि आउनु भएको छैन।
आउनु भएको छैन, हेर्छु हेर्दिनँ केही भन्नुहुन्न।
केही भन्नुभएको। मैले भने एकचोटि आएर प्लिज बिरामी हेरिदिनुहोस् न, मात्रै हेरिदिनुहोस्, मेरो बच्चाको मुख हेरिदिनुहोस् भन्दा पनि उहाँले हेरिदिनु भएन क्या, आउनुभएकै छैन। फोनमा कुरा हुन्छ, उहाँले उठाउनु भयो भने पनि फर्काउनुहुन्छ, तर आएर हेरिदिनु भएको छैन कि।
अन्त यो हस्पिटल क्रिस हस्पिटलमा चाहिँ उहाँले आएर आफै भर्ना गरिदिनु भएको।
क्रिस हस्पिटलमा उहाँ आफैले आएर भर्ना गरिदिनु भएको हो।
उहाँले भर्ना गरिदिएपछि आज 2 गतेदेखि भनेपछि आज 13 गते भयो, अहिलेसम्म आउनु भएको छैन।
हजुर, आउनु भएको छैन उहाँ।
अनि तपाईँले भन्नु भएन खर्च के यताउता, हजुरले के भन्नुभयो?
होइन, भनेको हामी गर्छौँ, पहल गर्दैछौँ भन्नुहुन्छ, तर आउनुभएको छैन।
हजुर, भनेपछि अब आउँछु हेर्छु चाहिँ भनिराख्नु भएको।
आउँछु हेर्छु चाहिँ भनिराख्नु भएको छ, ढिला भयो आउनु, हेरिदिनु एकचोटि, बिरामी मात्रै हेरिदिनुहोस्, मलाई सन्तोक हुन्छ बरु भन्दा पनि आउनुभएको, आउँछु आउँछु भन्नुहुन्छ, तर आउनुभएको छैन।
अब अहिलेसम्म होसमा पनि आउनु भएको छैन हाम्रो प्रसाद खतिवडा।
होसमा आउनु भएको छैन। हात खुट्टा हल्लाउनुहुन्छ, अनि हात हल्लाउनुहुन्छ।
हजुर
आजबाट हल्का आँखा हो कि जस्तो गरेर हेर्नु थाल्नुभएछ आजबाट चाहिँ। अहिले मैले भर्खरै हेरेर आएको हो, हल्का आँखा चाहिँ हेरे जस्तो।
हजुर,
बोल्ने ओर्ने
केही पनि छैन, त्यस्तो केही छैन।
कतिवटा अपरेसन गर्नुपर्छ अरे कहाँ?
अपरेसन गर्नुपर्छ भनेको अब टाउकाको त छँदैछ, टाउकाको यहाँको खप्पर झिकेर यहाँ राखेको छ। अब त्यो चाहिँ भन्नुभएछ अलि पछि नै गर्नुपर्छ, त्यो घाउहरू ठिक भइसक्छ अनि गर्नुपर्छ भन्नुभएछ डाक्टर साहबले। अनि अब हातमा यहाँ भाँचिया छ भनेको छ, हड्डी फुट्या छ भनेको छ यहाँ। अनि त्यसपछि यसो गरेर राखेको छ झोलामा उहाँको हात एउटा चाहिँ चलाउनुहुन्छ, चलाइराख्नु भएको छ। अनि यहाँ यतापट्टि पनि हड्डी भाँचिएको जस्तो छ भनेको छ। अहिले निमोनिया भइरहेछ उहाँलाई, निमोनियाले एकदम गाल्या छ, निमोनिया भएको छ भनेर भन्नुभएको छ।
त्यो बेहोसी अवस्थामै निमोनिया पनि भएको,
त्यो भेन्टिलेटरमा राखेको छ, भेन्टिलेटर राखेपछि जो कोही निमोनिया हुन्छ भन्नुभयो डाक्टर साहबहरूले। अनि निमोनिया भइरहेछ उहाँलाई।
हजुर, अब साउले चाहिँ हेरिदियोस्, अब के गर्दा तपाईँले चाहिँ के छ त उसलाई गुनासो साउजीलाई जसको काम गर्नुभयो?
तपाईँ साउ हो भनेर सोधेँ, अनि उहाँले भन्नुभयो म साउ होइन, मेरो उहाँ मैले दाइ मानेको हो, मलाई उहाँले भाइ मान्नुहुन्छ, सानो सानो कुरो हाम्रो सेयर हुन्छ भन्नुभयो।
हजुर हजुर,
पछि बुझ्दै जाँदा चाहिँ उहाँ चाहिँ साउको छोरा हुनुहुँदो रहेछ क्या। होइन, उहाँले त हेरोस् भन्ने माग्ने, मेरो मान्छे त मैले उठाउनु छ नि त।
त्यो त थाहा छ नि त।
अनि मैले त मेरो मान्छे उहाँले हेरेदेखि यो हार गुहार पनि गर्नु पर्दैन थियो होला होइन। अब उहाँले नहेरिसकेपछि त मैले त मेरो मान्छे मेरो त घरको खम्बै ढलेको छ नि त। अब हामी भनेको त जेमी काम गरेर खाने हो होइन।
हजुर।
अनि अब छैन, नभइकन हात फैलाउने कुरो पनि भई पनि हात फैलाउने कुरो त हुँदैन, नभएरै हो मैले हात फैलाएको। उहाँलाई पनि उहाँको साथीहरूले यताउता हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ। अब चाहिँ नसक्ने नै भयो क्या, सबैले पनि त ए गरेर हुँदैन, अलिअलि अलिअलि दिइराख्नु भएको छ।
अहिलेसम्म कति खर्च भएको छ?
अहिलेसम्म 4-5 लाख पुग्यो होला, मैले त्यस्तो हिसाब गरेर उ गरेको छैन होइन, 4-5 लाख चाहिँ पुगिसक्यो।
हजुर। अब कति लाग्छ भनेको छ केही डाक्टरले?
त्यस्तो केही भन्नुभएको छैन। यो महिनाभरि चाहिँ बस्नै पर्छ। अब मैले आज अपरेसन गर्ने डक्टरलाई सोधेको, एक हप्ता चाहिँ भेन्टिलेटरमै राख्नुपर्छ, उसमै आइसियुमै त्यहीँ राख्नुपर्छ।
अझै पनि?
अनि बेड उ गरिदिन्छौँ, चेन्ज गर्दैछौँ, गरिदिन्छु।
हजुर।
अनि त्यसपछि एक महिना चाहिँ, यो महिना चाहिँ बस्नै पर्छ, अर्को महिना चाहिँ भन्न सक्दिनँ भन्नुभएको छ उहाँहरूले।
ए, यो महिना चाहिँ बस्नै पर्ने।
यो महिना चाहिँ बस्नै पर्छ भन्नुभएको छ।
दैनिक जस्तो कति जति खर्च हुन्छ, के हुन्छ?
दैनिक जस्तो कहिले हुन्छ 50-60 हजार, कहिले चाहिँ हुन्छ त्यही 30-40 हजार हुन्छ।
अहिलेसम्म चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त्यो खर्च?
अहिले चाहिँ साथीहरूसँग, उहाँको साथीहरूसँग, अब काम गर्ने भाइहरू, अब घर परिवार सबैले हार गुहार गरेर अहिलेसम्म गरिरहेको छु।
घर परिवार
अब चाहिँ नसक्ने नसक्ने स्थिति भयो।
अब चाहिँ के भन्नुहुन्छ? अब चाहिँ कहाँबाट कसरी जुटाउने प्रयास गर्दै हुनुहुन्छ?
अब सकेसम्म त हामीले त्यही घरपेटीले नै गरिदियोस् भनेर पहल गरिरहेछौँ। अब त सोच्नै सकेको छैन, त सोच्नै सकेको छैन।
कसरी गर्ने, के गर्ने भन्ने? ए, कोही दिने त्यस्तो म दिन्छु भन्नुभयो भने लिएर भए पनि उपचार चाहिँ
उपचार त अब सकेसम्म गर्नु पर्यो नि सर, के गर्नु। बच्चा छ, दुईटा दुईटा बच्चा छ, त्यो बच्चाले कति खोज्छ, त्यो सानोले कति खोजिरहेछ।
बच्चाहरूले देखेको छैनन् घरमा।
बच्चाहरूलाई ल्याएको छैन सर, त्यहाँ भित्र लान पनि दिँदैन बच्चाहरू, त्यही भएर बच्चाहरू अहिलेसम्म ल्याएको छैन।
हजुर।
बिहान पनि बोलेर बाबालाई दिनु न मम्मी भन्दै थियो बच्चा।
ए, थाहा छैन बाबालाई यस्तो भएको छ भन्ने?
होइन, बाबालाई थाहा छ यस्तो छ भन्ने, तर होसमा हुनुहुन्छ भनेको छौँ हामीले बाबालाई, होसमा चाहिँ हुनुहुन्छ भनेको छ।
ए, भनेपछि बच्चाहरूलाई पनि लगभग लुकाउनु पर्ने परिस्थिति बनेको छ।
परिस्थिति त अब त सानो बच्चाले अति खोज्छ बाबा, ठुलो त बुझ्ने नै भएको छ, त सानोले चाहिँ अति खोज्छ, त्यो भएकोले गर्दा लुकाउनु पर्ने अवस्था भइरहेछ।
हजुर। कति कति वर्षका छन् बच्चाहरू?
एउटा 13 वर्षको छ, एउटा 7 वर्षको छ।
एउटा 7 वर्ष, एउटा 13 वर्ष।
हजुर, एउटा 2मा पढ्छ, एउटा 9मा।
कति कतिमा पढ्ने हुन्? अनि हजुर चाहिँ के काम गर्नुहुन्छ?
म चाहिँ कन्ट्याक्टको अफिसमा गर्थेँ, सानोतिनो काम गर्छु, पढे लेखेको छैन सर, त्यस्तै सानोतिनो 8-10 हजारको गर्थेँ, गरिरहेको थिएँ।
हजुर। ए, जस्तो अलिकति अब हामीले कुरा त धेरै कहाँ गरिसक्यौँ होइन, अलिकति थोरै मैले जोड्न।
हजुर।